विचारको हिसाबले पनि भावनाको हिसाबले पनि संक्षिप्तमा निकै राम्रो प्रस्तुति यहाँ दिनुभयो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु।
हामी रेलीमै संस्कृति बचाउन प्रचण्डलाई छमछमी। है 12 बुँदे सहमति है 63 सालमा है शान्ति सम्झौता, है शान्ति सम्झौता है 3 पटकसम्म है प्रधानमन्त्री है उज्यालो नेपाल है त्यही बेला चल्यो है सामन्ती शासक है उही बेला ढल्यो, है उही बेला ढल्यो, है उनैको कारण है राजतन्त्र ढल्यो, है गणतन्त्रको है जघाल्ने नेता है प्रचण्डै हुन्, है प्रचण्डै हुन्, हे प्रचण्ड हुन्। रेलीमै माटो र जरा माओवादी जनताको भरोसा।
विचारको हिसाबले पनि भावनाको हिसाबले पनि संक्षिप्तमा निकै राम्रो प्रस्तुति यहाँ दिनुभयो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। हामी सबै आखिर नेपालको राष्ट्रिय संस्कृतिको जगेर्ना गर्ने, हाम्रो ऐतिहासिक विरासत र परम्परालाई सुदृढ गर्ने जिम्मेवारीमा छौँ। गायक गायिका भए पनि, कलाकार भए पनि, सञ्चारकर्मी भए पनि हामी सबैको ध्येय नेपालको राष्ट्रिय एकतालाई अझ बलियो बनाउने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, नेपाली जनताको उज्जवल भविष्यको निम्ति काम गर्ने कुरा हो। मैले त शान्ति प्रक्रियामा आएदेखि नै कलाको क्षेत्रलाई र खेलकुदको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको छु। कला संस्कृतिको जगेर्ना नगरिकन राष्ट्रको अस्मिताको जगेर्ना हुन सक्दैन। तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। मैले तपाईँहरूलाई 4 बजे बोलाउन खोजेको थिएँ, अलि लामो समय सुन्नु पर्ला भनेर, तर चाहिँ तपाईँहरूले फेरि यहीँबाट सुरु गर्ने भने हुनाले म्यानेज गरियो। फेरि पनि धन्यवाद, शुभकामना है।